हामीले त एउटा सङ्कल्प लिएर अगाडि बढेका छौँ दाइ। भन्ने बेलामा हामी नाथै-नाथको देश, पशुपतिनाथले वास गरेको देश, मुक्तिनाथ, स्वयम्भूनाथ, गोरखनाथ, मच्छिन्द्रनाथ, नाथै-नाथले वास गरेको देशमा आज सयौँ आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू अनाथ भएर सडक पेटी र सार्वजनिक स्थलहरूमा लडेर बस्नुपर्ने, इभन जीवन र मृत्यु कुरेर बस्नुपर्ने अवस्थामा जुन हुनुहुन्छ, यो अत्यन्तै पीडादायी छ।
मुक्तिनाथ।
हामीले एउटा आइडियोलोजी बनायौँ, कुनै पनि विदेशी दात्री निकायको शर्त सहितको सहयोग नलिने। हामी नेपालीहरू त्यति कमजोर पनि छैनौँ र हुनेहरूले नहुनेहरूका लागि थोरै थोरै सहयोगी हात बटाउने हो भने सम्भव छ भनेर अगाडि बढ्यौँ। एक वर्ष जस्तो अघि हजुरले भनेको जस्तै गाह्रो भयो। इभन हामीलाई बुझ्दैनथे, युवाहरू बोरा बोकेर चामल बोक्न जाँदा काम गरेर खानुपर्छ, माग्न जाँदा होइन, मान्छेहरूले विभिन्न दृष्टिकोणले हेर्थे।
माग्न जाँदा भने बोक्न होइन, माग्न जाँदा अनि लाज लाग्दैन थियो भने।
तर जसरी पनि ती बाबा आमालाई जसले हामीले सडकबाट लिएर आयौँ, ती बाबा आमालाई त खुवाउनु छ र एउटा जिम्मेवारी भइसकेपछि त्यो लाज भन्ने कुरा आफै साइड लाग्दो रहेछ।
ए।
र हामी बिहान 7 बजेपछि बोरा बोकेर टोल टोलमा जाने गर्थ्यौँ। कतिले मुठीको ठाउँमा मुरी पनि दिएको अनुभव छ।